दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। म साथमा छु सञ्चिता श्रेष्ठ। नेपाल टाइम्स समाचारमा आज हामी आगामी 3 दिने मौसम पूर्वानुमान सम्बन्धी खबर लिएर आएका छौं। दर्शकवृन्द, देशैभर मनसुनी वायुको प्रभाव रहँदा आज पनि देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको खबर आएको छ। मौसम पूर्वानुमान महाशाखाले बिहान 6 बजे जारी गरेको मौसम सम्बन्धी बुलेटिन अनुसार मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। महाशाखाले आज दिउँसो देशैभर आंशिकदेखि साधारणतया बदलिरहने भन्दै सबै प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। त्यसैगरी गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशैभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जनाएको छ। यस्तै बुधबार दिउँसो देशैभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बुधबार राति पनि देशैभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानहरूमा र मधेस प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी बिहिबार दिउँसो देशैभर साधारणतया बदलिरहनेछ। सबै प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बिहिबार राति भने कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसैबीच आज बिहान कपिलवस्तुमा कोइली वाण गंगा खोलाको जलसतह सतर्कता तह पार भएको छ। उक्त क्षेत्रमा आज अपराह्न 4 बजेसम्म उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। यस्तै आज नारायणी र यसका सहायक काली गण्डकी, तिनाउ, वाणगंगा लगायतका नदीहरूको जलसतह सतर्कता तह आसपास रहेको र बढ्दो हुने पूर्वानुमान गरिएको छ। आज चितवन, नवलपरासी, पाल्पा, रूपन्देही भई बहने अधिकांश नदीहरूमा बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै प्रतिकूल मौसमका कारण आन्तरिक हवाई उडान सामान्य प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार खराब मौसम तथा कम भिजिबिलिटीका कारण पोखरा र भरतपुर गन्तव्यमा उडान प्रभावित भएको हो। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले आन्तरिक उडान सामान्य प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडान नियमित भइरहेको जानकारी दिएका छन्। यस्तै काठमाडौँ सहित देशका धेरै नदी तथा खोलामा आज पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। नदी तटीय क्षेत्रमा अति उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। हाल नारायणी र यसका सहायक नदीहरू काली गण्डकी, तिनाउ, वाणगंगा लगायत आसपासका नदीहरूको जलसतह सतर्कता तह आसपास छ। ती नदीको जलसतह बढ्दो हुने महाशाखाको पूर्वानुमान छ। यस दिन चितवन, नवलपरासी, बर्दघाट सुस्ता पूर्व, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, पाल्पा, रूपन्देही र आसपास भई बहने अधिकांश साना नदीमा बहाव उल्लेख्य बढ्नेछ। यी जिल्लाका केही नदीमा आकस्मिक बहावको उच्च जोखिमको पूर्वानुमान छ। यस्तै सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, बारा, पर्सा, मकवानपुर, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा, तनहु, कपिलवस्तु, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, सल्याङ, दाङ, बाँके, बर्दिया, सुर्खेत, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, बझाङ, दार्चुला, बैतडी, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुर भई बहने अधिकांश साना नदीमा बहाव उल्लेख्य बढ्नेछ। यी जिल्लाका केही नदीमा आकस्मिक बहावको मध्यम जोखिमको पूर्वानुमान छ। ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम, उदयपुर, सिन्धुली, काठमाडौँ, ललितपुर, भक्तपुर, गोर्खा, दैलेख, अछाम र बाजुरा भई बहने केही साना नदीमा पनि बहाव उल्लेख्य बढ्ने महाशाखाको पूर्वानुमान रहेको छ।